हेलो नमस्ते लसो फ्याफुल्ला सबैजनालाई।
चस्मा चाहिन्छ अहिले पढ्नु। अहिले आन्टीले पढेपछि पढ्नुहुन्छ।
हामी यतिखेर आज चाहिँ प्रोसेस बाबुको प्रोग्राम रहेको छ बर्मिङहम सहरमा। कुन संस्थाले चाहिँ अर्गनाइज गर्नुभएको बाबु, यसो छोटकरीमा भन्नुहोस्।
यो चाहिँ हाम्रो शान्ति नेपाल समाज युकेद्वारा आयोजित कार्यक्रम हो। तीज मेला हो खास। यो चाहिँ ठुलो एउटा मेला हो जहाँ चाहिँ म सहित मेरा अग्रज कलाकारहरूको उपस्थिति रहेको छ। त्यही प्रोग्राममा चाहिँ हामी जाँदैछौँ।
जाँदैछु। दाइलाई पनि लसो फ्याफुल्ला,
नमस्ते लसो फ्याफुल्ला। म अहिले यता एउटा हातमा प्रोसेस बाबुको लाइभ पनि हुँदैछ।
हजुर,
अहिले हामी बर्मिङहमबाट, सरी के अरे स्यान्डसबाट बर्मिङहमतिर जाँदैछौँ।
स्यान्डसबाट बर्मिङहम।
शान्ति नेपाल युके, शान्ति नेपाल समाज युकेले निमन्त्रणा गर्नुभएको हाम्रो प्रोसेस बाबुलाई त्यहाँ आजको 30 कार्यक्रममा निमन्त्रणा गरेको छ।
हजुर
त्यसको साथसाथै म बाम लन्डन पूर्व अध्यक्ष धादिङ समाजको अध्यक्ष र हाम्रो प्रोसेसको बाबु, प्रोसेस बाबुको बाबा र दल धनु अहिले हजुरले युट्युब हेर्दै हुनुहुन्छ, दल भाइ यतिखेर धनु बुहारी उहाँ चाहिँ अब मिडिया न्युज रिपोर्टर मिडिया पनि हुनुहुन्छ। प्लस दल धनु युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई नमस्कार अनि लसो फ्याफुल्ला।
हजुर, नमस्कार, लसो फ्याफुल्ला।
यो युट्युब च्यानल हेर्नु पनि होला, सेयर सब्सक्राइब पनि गरिदिनु होला होइन बाबु?
हजुर हजुर,
ट्याङ्ग लगाएर त्यो घन्टी पनि बजाइदिनु होला भन्ने हामी रिक्वेस्ट गर्न चाहन्छौँ।
यता मेरो लाइभमा हुने दर्शक श्रोताहरूले पनि सब्सक्राइब गरिदिनु होला।
यतातिर बाबुको पनि अब के अरे टिकटकमा लाइभ हुँदैछ, टिकटक पनि यता जाँदैछ गर्दैछ। बाबुले रिक्वेस्ट गरिसक्नु भएको छ। बाबु एकचोटि फेरि रिक्वेस्ट हानिदिनुहोस् त
हजुर नमस्ते सबैजनालाई। हाम्रो अङ्कल आन्टीको युट्युब च्यानल दलधरु युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
ल। Thank you बुहारी, बाबुले पनि रिक्वेस्ट गर्नुभयो।
धन्यवाद, thank you very मच.
हामी यता टिकटकमा बिजी छौँ।
हामी नि सानो भ्लग बनाउँदैछु, टाइम पास भन्दा पनि जिन्दगीमा मेमोरी क्रिएट गर्नुको लागि यसो भ्लग गर्ने सुरु गरेको।
हजुर हजुर
अब सिकेको मात्रै हो, त्यस्तो जान्ने चाहिँ म होइन खास। अब हाम्रो फ्यामिली भ्लग हो यो चाहिँ, अन्यथा नलिनु होला।
हजुर हजुर।
यस्तै छ हजुर जिन्दगी। कालो चस्मा ढल्काउँदैछु आन्टीले पनि। कालो चस्मा लौ भन्छ, पिरती लाउनै आऊ भन्छ।
कालो चस्मा लाउ भन्छ, पिरती लाउनु आऊ भन्छ, मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेशो मेरो
कालो चस्मा लौ भन्छ, पिरती लाउनै आऊ भन्छ। मैले तिमीलाई रोजेको, तिमीले कसलाई खोजेको, परदेश मेरो छेटनी ओलेरो।
डोल्मा आन्टीलाई पनि सलाम, नमस्ते।
हजुर बिग फ्यान, डोल्मा दिदीको बिग फ्यान हामी। उहाँको चाहिँ टोन चाहिँ साह्रै बबाल राम्रो लाग्छ हामीलाई,
हजुर हजुर
मजाले गाइदिनुहुन्छ है,
हजुर हजुर हजुर, मलाई पनि,
एकदमै ढुकढाक एकदम हो नि।
सेलो सेलो भागको
हजुर मलाई पनि कस्तो उहाँ पनि अलराउन्डर हो होइन,
हजुर हजुर, एकदमै एकदमै
अलराउन्डर हो,
अलराउन्डर हो भने हो।
गीत भने गीत, कमेडी भने कमेडी, सिरियस एक्टिङ भने सिरियस एक्टिङ।
हजुर
अलराउन्डर।
भ्लगर पनि हो क्या
भ्लगर पनि हो उहाँ पनि, मल्टी ट्यालेन्ट पो हुनुहुन्छ त उहाँ त,
हजुर हजुर, उहाँ पनि भर्सटाइल लाग्छ मलाई।
भर्सटाइल। एकदम राम्रो वेदर छ आज, जाँदैछु
अनि नेपालको
दामी।
हामी।
धेरै कलाकारहरू छ नि।
हजुर
हजुर हजुर हजुर,
अब हामी 1 घन्टा चल्न पुग्छ,
हजुर, यहाँ नेटवर्कको प्रब्लमले गर्दा यहाँ प्रोसेसको
अब एक घन्टा वरिपरि पुग्छ।
पुग्छ दाइ।
टिकटक लाइभ पनि स्टप भएको अवस्था, त्यही भएर मेरो भ्लग सुरु भएको अवस्था छ हजुर।
नमस्ते सबैजनालाई। Welcome to our new vlog and we are going to Birmingham.
To Birmingham.
दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ हामीलाई।
1 घन्टा 7 मिनट देखाएको छ।
ए भनेपछि नजिक नजिक आइपुगिसक्यो नि।
कति बज्यो?
अब 65 माइल मात्र छ,
हजुर
कति बज्यो?
अहिले बाबु 1:45 बज्नको लागि 10 मिनट बाँकी छ।
ठिक छ, हामी अब छिटै पुग्छौँ।
10 मिनट बाद
धेरै छैन।
बाटोमा बर्मिङहाम जाने क्रममा इन्टरनेटले धोका दियो, हाम्रो प्रोसेसको टिकटक लाइभ चल्दा चल्दै रोकिन गयो।
प्रोग्राम।
म प्रोसेससँग एकछिन यसो केही कुरा सोध्न चाहन्छु। प्रोसेस बाबु, युकेको बसाइ कस्तो हुँदैछ हौ?
आन्टी नमस्ते। युकेको बसाइ एकदम राम्रो हुँदैछ आन्टी। अब धादिङ नुवाकोट समाजका सम्पूर्ण सदस्यहरू होइन, हजुरहरू सबैजना, यता बाम अङ्कल, यता दल अङ्कल, हजुर मनु दिजु, कुमार भिनाजु, हाम्रो धन अङ्कलको फ्यामिली, गोल अङ्कलको फ्यामिली, बुद्धि अङ्कलको फ्यामिली, पेम्बा अङ्कल होइन, हाम्रो सबैजना हजुरहरू यति रमाइलो भइसिन्छ कि यतिको कलाकारलाई सुख सुविधा दिने अर्गनाइजर प्रायः हुँदैन आन्टी। मलाई लाग्छ कोही पनि हुँदैन होला यतिको चाहिँ। त्यति रमाइलो भएको छ अहिले हामीलाई यहाँ। हजुरहरूले गरिसकेको माया, हजुरहरूले गरिसकेको अब त्यो कामको व्यस्तताको बावजुद पनि अहिले मलाई लिएर हिँड्दै भइसिन्छ। हजुरहरूले गरिसकेको त्याग, हजुरहरूले गरिसकेको मायाको शब्दमा भन्ने केही शब्द छैन। म एकदम खुसी छु आन्टी।
आहो, हामीलाई पनि एकदम खुसी लाग्यो, पक्कै विश्वास चाहिँ लाग्यो कि अब चाहिँ हामीले, किनभने प्रोसेसलाई टाइम दिने अलिकति टाइमै मिलेको छैन कि, बिहान बेलुका ड्युटीको कारणले गर्दाखेरि बाबुलाई हामीले अलिकति टाइम दिन भ्याइराखेको छैन।
हजुर
टाइम दिएन नभ्याएकोमा माफी पनि चाहन्छु है हामी सबै समाजको तर्फबाट।
होइन ठिक छ आन्टी, टाइम यहाँभन्दा कति दिने हो र, काम पनि गर्नै पर्यो, पैसा कमाउनै पर्यो, जान परिवार पाल्नै पर्यो।
पर्यो हो,
अब काम नगरी पैसा आउँदैन यो ठाउँमा, गाह्रो छ नि आन्टी हजुरहरूलाई पनि।
हजुर,
खालि हामीलाई मात्रै टाइम दिएर नि त भएन नि।
त्यही बाबु कुरा नि सही हो होइन।
हो नि,
अब युकेमा व्यस्त लाइफ, व्यस्त जीवन, यहाँको जीवनशैली अलिक फरक छ नेपालभन्दा।
हजुर
तर हामीलाई चाहिँ अब यस्तो लागिरहेछ कि बाबुसँग अब अलि नजिक भइदिएको भए होइन, तपाईँसँग बिहान बेलुका यसो ब्रेकफास्ट खाने, फुर्सद हुँदाखेरि यसो लिएर घुमाउनु लाने भन्ने हाम्रो प्लानहरू त्यो थियो। तर पनि अलिकति अब धादिङ नुवाकोट समाज एकै ठाउँमा छैन, हामी अब कोही लन्डनतिर छौँ, कोही यता लन्डनदेखि अलिकति बाहिर स्यान्डस ओल्डोसको एरियामा बस्छौँ हामी। अब बाबु अलिकति त्योभन्दा अलिकति माथि छ गर्दाखेरि चाहिँ, तर सक्दो टाइम चाहिँ दिने कोसिस चाहिँ गरिराखेको छ।
हजुर
तर पनि खुसी लागेको छ हाम्रो दल भाइ र धनमाया बुहारीले चाहिँ अस्ति लन्डन पनि घुमाइदिनु भयो।
हजुर हजुर
लन्डनको सहरमा मजाले बाबुसँग अनि बाबुको बाबासँग होइन, अनि हाम्रो धादिङ नुवाकोट समाजको कार्य समितिको पदाधिकारीज्यूहरू पनि हुनुहुन्थ्यो।
बाबा यहाँ
तर त्यो दिनमा म मिस भयो, तर साह्रै रमाइलो भएको थियो।
हजुर
मैले तपाईँहरूको भिडियोहरू देखेँ, सबै राम्रो भएको थियो होइन बाबु?
हजुर हजुर, त्यो दिन चाहिँ हजुरलाई एकदम मिस गरियो अङ्कल।
हो नि,
मैले मिस गर्न सम्झेँ, तर त्यही दिनमा ठ्याक्क म फेरि काम पऱ्यो गर्दाखेरि छुट्यो।
हजुर
तर पनि अब केही समय फुर्सद मिलेसम्म हामी बाबुले लन्डन त गइसक्यो होइन, तर पनि अब अरू ठाउँतिर हामी सँगै हुने कोसिस गरौँ ल बाबु है, सँगै कोसिस गरौँ ल।
हजुर, हस्, thank you uncle, thank you.
अब कार्यक्रमको विषयमा भन्नुपर्दाखेरि आज हामी शान्ति नेपाल युकेको निमन्त्रणामा बर्मिङहमतिर जाँदैछौँ।
हजुर, अब छिटै प्रोसेस पाण्डे एकल नाइट पनि हुँदैछ।
अब हो त्यो पनि हामीले
हजुर
हजुर, धादिङ नुवाकोट समाजले नै आयोजना गरिदिइसकेको हो मेरो लागि, त्यसको लागि पनि thank you so much सबैजनालाई भन्न चाहन्छु।
प्लानिङ गरिसकेका छौँ, प्लस गर्दैछौँ। बाबु welcome.
हामी लाइभमा छौँ आन्टी, छैनौँ है?
हजुर हजुर।
अहिले चाहिँ अब एकछिनमा यहाँ लाइभ पनि जोड्नु।
अब यतिखेर चाहिँ हामी लाइभमा पनि जोड्ने कोसिस गर्दैछु। बाबुको टिकटक लाइभ पनि सुचारू रूपले हुँदैछ। यहाँ बिस्तारै बिस्तारै इन्टरनेट पनि आउँदैछ, त्यसै कारणले हामी चाहिँ लाइभमा हेर्नु होला है।
हजुर।
हे लाइभमा प्रोसेस हामी चाहिँ ल पुग्न पुग्न आँट्यो।
आमा नमस्कार, म फोन पनि समाउँदैछु।
अब
बाबुको आज एकदम नजिकले बाबुको अब अङ्गरक्षक भएर आएको म पनि। म चाहिँ मेरो घर चाहिँ माथि धादिङको खानेआवास गाउँपालिका माथि। अब पुग्नै लाग्यो, बर्मिङहम भन्ने ठाउँमा जाँदैछु आमा हामी चाहिँ।
बर्मिङहाम आइपुग्यो हामी, आइपुग्यो।
सन्चै हुनुहुन्छ नि? हजुर।
सरर चट्ट पारेर हामीलाई चाहिँ राम्रो तरिकाले ल्याइदिनु भयो
मैले ल्याएको होइन हजुर, मेरो त यो स्टेरिङमा मात्र हात हो, ल्याउने त यो कालो गाडी हजुर,
हो। Thank
भाइको drive
कालो गोरुले, कालो गोरु।
you, thank you, thank you.
के अरे फेन्टा?
बर्मिङहाम आइपुग्यो। ल रेल पनि माथि सल्ल आइपुग्यो त हाम्रो।
परदेशी
आज यो गीत नगाउने प्रोसेसले स्टेजमा, नत्र म फेरि स्टेज छोडेर भाग्छु होला।
यही गाउनु पर्छ।
साँच्चै हो?
आन्टी पुरा भावुक के
ओके।
ओ my God.
को भएर
लो आइपुग्यो, आइपुग्यो हामी
ल कार पार्क।
कार पार्कमा आइपुग्यो।
अब किधर जाना है हम?
उधर जाना है इधर जाना है।
उहाँहरूलाई सोध्नुपर्छ कि कता
सोधौँ न
पार्किङ टाइमतिर जाउने सोधौँ न।
हजुर,
पार्किङ त यतै ठाउँ त ठ्याक्कै आइपुग्यो।
Welcome to Birmingham.
Car parking मुगी अरे यहाँ के हो?
ओके
ल प्रोग्राम आइपुग्यो, आइपुग्यो हामी।
यतातिर बाबु अघि नै भएछ नेपाल।
Welcome गरिराख्नु भएको छ। The Voice of Nepal season 6 का विनर प्रोसेस पाण्डे आइसक्नु भएको छ। उहाँको प्रस्तुति हामी एकछिनपछि यहाँहरूमाझ राख्नेछौँ। उहाँलाई लिएर आउनु भएको छ। भर्खरै मात्रै नयाँ नयाँ नेतृत्व चयन भएको छ। हाम्रो मेन्दोमाया समाज युके को अध्यक्ष बाम ब्लेन्टेनज्यूको आगमन भएको छ। यहाँलाई आसन ग्रहण सहित स्टेजमा ट्र्याकको व्यवस्था गरिदिनु हुनको लागि अनुरोध गर्दै अबलाई नटिङ्गम महिला समाजको प्रस्तुति।
त्यो उसको म चाहिँ थाहै भएन कसरी छाप्यो भन्ने थियो क्या, म त्यही भएर छक्क परेँ, त्यही भएर खुसी लाग्यो।
ल हाम्रो प्रकाश भाइको न्युज रिपोर्टर।
धेरै धेरै धन्यवाद विष्णु खडेल
ल
हामी दुई भाइ
टिम नटिङ्गम नेपाली समाजका दिदीबहिनीहरूलाई यही स्टेजमै बसिदिनु हुन अनुरोध गर्दै उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि शान्ति नेपाली समाज युके को पूर्व
तिजको जात्रा हेर्नलाई तपाईँहरू बर्मिङहाम आइपुग्नु भएको। ओ my God.
आफैले भाइलाई यो चाहिँ।
उपाध्यक्ष जयन्ती थापाज्यूलाई म स्टेजमा आमन्त्रित गर्दछु। उहाँहरूलाई सम्मान गरिदिनु हुनको लागि सम्मान पत्रले जयन्तीजीलाई म स्टेजतर्फ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। असाध्यै टिपिकल गीत गाउनुभयो है। माइत जाने रहरहरू मनभित्र रहे नि, माइत जाने रहरहरू मनभित्र रहे नि, खुसी हुनु पर्दो रहेछ जता गए नि, खुसी हुनु पर्दो रहेछ जता गए नि, खुसी हुनु पर्दो रहेछ जता गए नि। हो कि होइन? जहाँ भए पनि जहाँ रहे पनि यो अमूल्य जीवन, यो अमूल्य चोलालाई व्यर्थ खेर नफालौँ, एकअर्कालाई रिस र डाहा नगरौँ। अघि दिदीबहिनीहरूले कति राम्रो राम्रो शब्द राख्नुभयो। जयन्तीजी उहाँहरूलाई सम्मान गर्दै गर्नुहोला। यति राम्रा शब्दहरू चयन गर्नुभएको थियो। सायद हेरिराखौँ हाम्रो देश बिस्तारै परिवर्तन हुन्छ कि। यति बहुला होइन, गीत मात्रै बहुला हो। एकछिनपछि तपाईँहरूलाई यो दुबो मर्ने गरी मरिसकेका रहेछ, अनि धुलो उड्ने गरी चाहिँ यसरी नचाउनुहुन्छ। गायक रमेश राज भट्टराईलाई अग्रभागमा कलाकार अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी स्टेजको अगाडि मैले देखिरहेको छु अत्यन्त प्यारो भाइ, मिठो आवाजको धनी, जसको स्वरले पहिलो पटक the voice of Nepal विजेता हुनुभएको थियो। The voice of Nepal season 6 का विनर प्रोसेस पाण्डेलाई कलाकार अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी डान्सर नृत्याङ्गना शरिश्मा रामजाली मगरलाई मैले देखिरहेको छैन, सायद आउँदै हुनुहुन्छ होला। आउनुभएको छ भने ब्याक स्टेजतर्फ आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी आफैमा राम्री मिठो आवाजकी धनी, धेरै गीतहरू गाउनु भएको छ, अत्यन्त चर्चित गायिका जमुना। हेलो चेक, दिदीको गीतमा मैले पनि अभिनय गर्ने अवसर पाएको छु। दिदी दोस्रो पटक युके आउनुभएको छ, बेलायत आउनुभएको छ। सपना गाहा दिजूलाई मैले यतिखेर देखिरहेको छु। स्टेजको साइडतर्फ दिदी हुनुहुन्थ्यो। दिदी कता हुनुहुन्छ? सपना गाहा पुरानो गायिका हुनुहुन्छ। म चाहिँ पहिलोपटक आएको बुझ्दैछु है, बेलायत कस्तो छ हेर्दैछु है। म त थाहै थिएन, टेलिभिजनमा काम गर्दा गर्दा आउनै बिर्सेछु। म चाहिँ पहिलोपटक, अरू सबै दोस्रो तेस्रो चौथो पटक आउनु भएको छ होइन। हाम्रो सपना दिदी हजुर कता हुनुहुन्छ? हजुरलाई पनि अतिथिको आसन ग्रहण, कलाकार अतिथिको आसन ग्रहणको लागि अग्रभागतर्फ आइदिनु हुन अनुरोध गर्दै, माफ गर्नु ल एकैछिन डिस्टर्ब गरेँ। अबलाई यो माइक आजको हाम्रो अतिथि कलाकार चर्चित गायिका जमुना राणालाई।
धन्यवाद शोभाजी। यो बर्मिङहाम तीज मेलामा पाल्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै सबै यहाँ विशिष्ट व्यक्तित्वज्यूहरू हुनुहुन्छ, सबैप्रति म जमुना राणाको तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्कार। मेरो फर्स्टमै पालो आयो, अलिकति घाम पनि छ तर केही छैन, सबैजना यो घामलाई पनि घाम नमानिकन नाच्दिनु होला भन्न चाहन्छु। विशेष गरी आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा। अध्यक्षज्यू, सबै कमिटीका सबैप्रति सम्मान छ। आदरणीय हाम्रो चन्द्र शर्माज्यू, त्यस्तै गरी विष्णु खत्रीज्यू, त्यस्तै गरी हाम्रो रमेश राज भट्टराई दाई, बबिता बहिनी, सबै कलाकारप्रति, हाम्रो सपना गा दिदीप्रति, सबैप्रति सम्मान व्यक्त गर्दै मैले गाएका धेरै गीतहरू छ। मैले चाहिँ आज तिजको मेला भएको भएर तिजबाट ओपनिङ गर्न चाहन्छु। भनिदेऊ न मायाले मै राम्री छैन र, त्यो ट्र्याक प्ले गरिदिनु होला। सबैजनाले अब यस्तो नाच्नुपर्छ नि, बिस्तारै बिस्तारै नाच्ने गीतहरूबाट मैले यहाँहरूलाई मनोरञ्जन दिनेछु। ल हित गायो मसित फेरिमा जोग जानेको सीता हेरेको होइन र, ए भनिदेऊ न मायाले मै राम्री छैन।
ओके, हामी आज साडी लगाएर नाचिरहेका छौँ, हरितालिका तीज मनाइरहेका छौँ होइन?
पर पर के हो सोल्टीहरू
अनि हामी लोसारमा फेरि लोसारको लुगा लगाएर लोसारमा नाच्न जान्छौँ, हो कि होइन? होइन, हामी विविध कला संस्कृतिले भरिएको हाम्रो देश नेपाल, त्यसैले आज हामीले नेपाल सम्झौँ है बेलायतलाई। सबैजना राम्रो भएर आउनु भएको छ, सबैजना मिलेर बस्नु भएको छ। आज केटा मान्छेहरूले पनि नाच्न पाइन्छ होइन? हाम्रो त तीज भन्ने होइन नि, फेरि सबैजनाको हो। बिच बिचमा नाच्ने हो कि केटा मान्छेले है? अहिले यहाँ ग्रुप दिदी बहिनीले नाच्दा केटा मान्छेहरू चाहिँ बिच बिचमा आएर नाच्नु होला, किनभने महिला बिना पुरुष अधुरो, पुरुष बिना महिला अधुरो, नारी पुरुष बराबरी होइन?
दुईजनै जानु नाच्नु।
विष्णु सर, खरेल दाई होइन र भने क्या? दाई नमस्कार। दाइले परबाट निहालिराख्नु भएको रहेछ। मैले देखिरहेको थिएँ भर्खरै मात्रै धादिङ नुवाकोट समाजका प्रपर्टी म्यानेजर मेन्दुमाया समाज युकेका कोषाध्यक्ष समाजसेवी दल ब्लेन्थेनज्यू, भर्खरै मैले अगाडि देखेको थिएँ, कहाँ जानुभयो? तपाईँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको धर्मपत्नी अर्डिनेटर तथा लोकप्रिय भल्गर
आफै ताली बजाउनु, अब आफै ताली बजाउनु। भ्लगर भल्गर होइन हौ।
भल्गर होइन है, भ्लगर क्या है, हाम्रो धनु डिम्ड कता हुनुहुन्छ?
मैले खिच्नु भएको छ
तपाईँलाई पनि धेरै धेरै सम्झना र सँगै धादिङ नुवाकोट समाजका सल्लाहकार हाम्रो मेन्दोमाया समाजका अध्यक्ष बाम ब्लेन्थेन दाई, यहाँलाई पनि सम्झिरहेको छु, कता हुनुहुन्छ? अघि भर्खरै सहआयोजकको नाम लिँदै थिएँ, मेरो दुईजनाको त छुट्टै छ भन्नुभयो होला है। मैले बिस्तारै बिस्तारै लिन्छु, धेरै बोल्यो भने रमाइलो लाग्दैन, आज रमाइलो गर्ने दिन हो। सहआयोजकमा नेप्लिज सेट एसोसिएसन युके आइडली सोलिहुल नेप्लिज बाँध्ने दिदीबहिनीहरूले यहाँ दिइहाल्नुहुन्छ नि, त्यो भरिभरि ल्याउनु भन्छ त्यो ब्यागमा, त्यो सबै खाली गरेर जाने त हो नि घर भन्थेँ मैले, गफ दिएँ है, चित्त नदुखाउनुहोस् है, गफ दिएको के मैले, त्यसरी चाहिँ अनि माया गर्ने हो भनेको नि होइन। अब ढिला गर्दिनँ, आज हामीसँग धेरै कलाकार हुनुहुन्छ, अबलाई ढिला नगरिकन आउँदै हुनुहुन्छ The Voice of Nepal Season 6 का winner Prashesh पाण्डेलाई जोरदार तालीले स्वागत गरौँ। नेपाली समाज युकेले आयोजना गरेको यति ठुलो यो कार्यक्रमबाट थाहा हुन्छ। दाजुभाइ दिदीबहिनीहरू नजिक नजिक आइदिनुहोस्, उहाँलाई सरस्वतीले गिफ्ट दिनुभएको छ, हामी चाहिँ जबरजस्ती गाउँछौँ होइन। उहाँको स्वरको धनी आदरणीय भाइ the voice of Nepal season 6 का विनर प्रशेष पाण्डेको प्रस्तुति।
Thank you दिजु। सबैजनालाई नमस्ते। अझै ठुलो स्वरमा है, सबैजनालाई नमस्ते। सन्चै होइसिन्छ सबैजना? हजुरहरूको आशीर्वादले गर्दा म पनि एकदम सन्चै छु। सर्वप्रथम त शान्ति नेपाली समाज युकेद्वारा आयोजित यस कार्यक्रममा बोलाएर मेरा कुराहरू, मेरा प्रस्तुतिहरू राख्ने मौका दिइसकेकोमा शान्ति नेपाली समाज युकेका अध्यक्ष आदरणीय रामप्रसाद नेउपाने अङ्कललाई धन्यवाद भन्न चाहन्छु। मेरो आदरणीय अङ्कल, धेरै धेरै धन्यवाद। र मलाई यहाँ युकेसम्म ल्याउनु हुने धादिङ नुवाकोट समाजका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि यहीँबाट सम्झिन चाहन्छु। रेस्पेक्ट, बिग रेस्पेक्ट भन्न चाहन्छु यहाँहरूलाई। यहाँहरूले गर्दा आज मैले यस्तो ठाउँ ठाउँमा आएर प्रस्तुति दिने मौका पाएको छु, मेरा शुभचिन्तकहरूसँग भेट्ने मौका पाएको छु। यहाँ थुप्रै अग्रज कलाकार ज्यूहरू होइसिन्छ, मैले मान्नुपर्ने सबैजनालाई एकमुष्ट दर्शन नमस्ते भन्न चाहन्छु। अब सुरु गर्ने होइन त प्रस्तुति? सर्वप्रथम त सबैजना विदेशमा हुनुहुने आमा दिदीबहिनीहरू तथा नेपालमा हुनुहुने आमा दिदीबहिनीहरूको लागि आउँदै गरेको हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैजनालाई तीजको धेरै धेरै शुभकामना। ह्याप्पी तीज! सर्वप्रथम सुरुमा त म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने हामी सबैजनाको चाहिँ कसैको करले गर्दा, कसैको बाध्यताले गर्दा विदेशिन परेको हो। त्यसकारण नेपालमा रहनुहुने सम्पूर्ण आमाहरू र विदेशमा रहनुहुने सम्पूर्ण आमाहरूको सम्मानमा र मेरी आमालाई विशेष सम्झिँदै मैले मामुलाई ल्याउन पाइनँ, मेरो जन्मदिने बाबालाई मैले ल्याउन सफल भएको छु। एकचोटि बाबालाई उठेर चाहिँ सबैमाझ परिचित भइदिनु हुन अनुरोध गर्दछु। मेरो बाबा, मेरो जन्मदिने बाबा, बाबाको नाम प्रकाश पाण्डे हो। बाबालाई चाहिँ स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। बाबालाई स्टेजमा आउनको लागि अनुरोध गर्दछु एकचोटि। अब चाहिँ सबैजना आमाहरूलाई सम्झिँदै सुरुमा चाहिँ म हजुरहरूलाई नाच्ने गीत भन्दा पनि सुन्ने गीत सुनाउन चाहन्छु, आनन्द लिने गीत। सबैजना सुनिदिनु होला, स्वीकार दिनु होला। आदरणीय बुद्ध दादाले गाइसकेको मेरी आमाको साह्रै याद आउँछ। Okay, track please. बाजे। सबैजना आमाहरूको सम्मानमा। बिचारीको बिहे पनि नभएको होइन, लाउचेले सिन्दुर लाउनीको पार हृदयको घाउ, लाउचेले सिन्दुर लाउनीको पार हृदयको घाउ। Thank you so much. कस्तो लाग्यो?
ल बद्री गाना, बद्री गाना।
गाना। अब चाहिँ खेम दादाको दुईटा गीत त गाइहालेँ, फेरि अर्को एउटा गीत मेरै आदरणीय कोच खेम दादाको सुर्ती मार्दै मार्दै गयो जमाना। ओके ट्र्याक प्लिज, मार्दै ट्र्याक खेम दादाको।
हेलो, ठिक छ प्रोसेस।
ठिक छ हजुर।
अहिले समय भएमा फेरि गाउँला, धेरै कलाकार हुनुहुन्छ, त्यसैले प्रोसेसलाई तपाईँहरूमा छोडिदिन्छु। प्रोसेस तपाईँहरूसँग नाच्नुहुन्छ एकछिन है। हाम्रो कलाकारहरूको प्रस्तुतिलाई पनि जोड्नुपर्छ, किनभने अत्यन्त चर्चित गायक नेपालबाट आउनुभएको विष्णु खत्री हामी माझ हुनुहुन्छ, नेपालबाट आउनुभएका कलाकार चन्द्र शर्माजी हुनुहुन्छ, त्यसै गरी रमेश राज भट्टराई हुनुहुन्छ, त्यसै गरी शोभा त्रिपाठी हुनुहुन्छ। म चाहिँ हो ल प्ले गर्नुहोस्, अहिले मेरो पालो नआउला। प्रोसेस मलाई त्यो माइक दियो। हाम्रो बर्मिङहम तीज मेला 2083 शान्ति नेपाली समाज बेलायतलाई सुरेश सर पात्रै हुनुहुन्छ। कहाँ खोजेर भेटौँ, यहीँ भेटेँ दाइलाई, दयानिधि सापकोटा दाइलाई पनि देखिरहेको छु। अब ढिला नगरिकन आजको हाम्रो अतिथि कलाकार आफैमा चर्चित गायक आउँदै हुनुहुन्छ। उहाँका दोहोरी गीतहरू धेरै हिट छन्, तीजका गीतहरू पनि छन्। असाध्यै रमाइलो मान्छे, असाध्यै चञ्चल मान्छे है, त्यस्तै चाहिन्छ स्टेजमा। आउँछ पालो आउँछ, दिदीबहिनीहरूलाई नाच्न हतार भइसकेको छ। अहिलेलाई उनै चर्चित लोक तथा दोहोरी गायक आउँदै हुनुहुन्छ चन्द्र शर्माको लागि जोरदार तालीले स्वागत गरौँ।
धेरै धेरै धन्यवाद छ प्यारो बहिनी, यति धेरै बढाइ चढाइ, यति धेरै प्रशंसा गरिदिनु भयो, त्यसको लागि आभारी छु। शान्ति नेपाली समाज बेलायतद्वारा आयोजना गरिएको यो बृहत तीज कार्यक्रम, ऐतिहासिक कार्यक्रम अवलोकन गर्न पाल्नुभएका सम्पूर्ण यहाँहरूलाई म लोकदोहोरी गायक चन्द्र शर्मा सबभन्दा पहिला शिर नेउराएर हार्दिक हार्दिक नमस्कार अर्पण गर्छु। स्वीकार दिनुहोला। धेरै बोल्नुपर्ने छैन, धेरै भन्नुपर्ने छैन। शोभा बहिनीले कार्यक्रम सञ्चालन गर्दा सम्झिनुभएका, यहाँ कर्म गर्नुभएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई मैले कपी पेस्ट गर्छु। कसैको नाम छुटेको भए म पछि यो गाउने बेलासम्म भन्नेछु। त्यसै गरी यो अवसर जुटाइदिनु भयो यो संस्थाका अध्यक्ष आदरणीय रामप्रसाद दाई लगायत सम्पूर्ण कार्य समितिलाई मेरो धेरै धेरै हृदयदेखि धन्यवाद छ। विशेष गरी कार्यक्रमको नाम तीज भनेपछि नारीहरूको महान चाड, सम्पूर्ण नारीहरूलाई यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको उत्तरोत्तर प्रगतिको कामना गर्छु। थुप्रो कलाकार हुनुहुन्छ आज यहाँ रहनुभएका। सम्भवतः म आज करिब करिब पाँचौँ हप्तामा बेलायतमा छु। अब एक हप्तापछि नेपाल फर्किने क्रममा मेरो अनुभवमा धेरै कार्यक्रमहरू हेरिरहेको छु। सम्भवतः सबैभन्दा धेरै कलाकारले प्रस्तुति दिएको कार्यक्रम यो कार्यक्रम हो जस्तो लाग्छ मलाई। मेरो मित्र विष्णु खत्री लगायत सम्पूर्ण कलाकारहरू जो जो आज प्रस्तुति दिनुहुन्छ, तपाईँहरूप्रति हार्दिक हार्दिक सम्मान छ। र यति धेरै कलाकारलाई संयोजन गर्नुहुने आदरणीय कोचेश्वर ढकाल दाई, जो धेरै नबोलिकन यत्रो व्यवस्थापन मिलाउनु भएको छ, दाईप्रति सधैँ आभार प्रकट गर्दै एउटा गीत थियो यहाँहरूले तीजमा रुचाइदिनु भएको गीत, टल्ल टल्ल टल्केको ऐना मेरी माया जस्तो त कोही छैन। आदरणीय हेम दाई, बेलायतको एक नम्बरको साउन्ड सिस्टम दाईप्रति सधैँ सधैँ सम्मान छ, स्वीकार दिनुहोला। यो रातो साडीमा सजिनुभएका सबै दिदीबहिनीहरू रमाइरहनु भएको छ, रमाऊ।
अवस्थामा हुनुहुन्छ तपाईँहरूलाई नचाउनको लागि विष्णु खत्रीका एकदमै राम्रा स्तरीय अत्यन्त मिठा गीतहरू तपाईँहरूलाई सुनाउनको लागि विष्णु खत्री रेडी अवस्थामा हुनुहुन्छ। त्यसै गरी हामीसँग बबिता बानिया जेरी हुनुहुन्छ, प्रसेश पाण्डे हुनुहुन्छ, हाम्रो सपना गाहा दिदी हुनुहुन्छ, अनि चन्द्र शर्मा दाईको पालो अझै बाँकी छ होइन। अनि श्रीमतीलाई बोकेर श्रीमान अहिले जानुहुन्छ एकछिनपछि 6 बजेपछि त्यो खेल बाँकी छ, अनि हाँडी फोर्ने कार्यक्रम पनि बाँकी छ। रमेश राज भट्टराईलाई किन सुनसान हो, भोक लाग्छ? अत्यन्त चर्चित गायक ह्यान्डसम बोय रमेश राज भट्टराई आइसक्नु भएको छ स्टेजतर्फ। पर पर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू अब आउनुहोस्, धुलो उडाउनु पर्छ यो माइक रमेश राज भट्टराईलाई।
धन्यवाद छ प्रिय शोभा त्रिपाठीलाई, कुशल कार्यक्रम सञ्चालिका गायिका, यहाँलाई हृदयदेखि धन्यवाद। विशेष त बर्मिंघम तीज मेला 2083 र युके को तीजको पहिलो कार्यक्रम, मेरा लागि यो तीजको पहिलो कार्यक्रममा आज सहभागी हुँदैछु। आयोजक कमिटी विशेष त शान्ति नेपाली समाजलाई हृदयदेखि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय अध्यक्ष रामप्रसाद नेउपाने दाईको टिम यति अहोरात्र खट्नु भएको छ विगत 2 महिनादेखि, मलाई थाहा छ उहाँको दुःख उहाँको पीडा हामीले बुझेका छौँ र त यति सभ्य र राम्रो स्टेज पाएका छौँ। एकचोटि सम्पूर्ण इन्टायर टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी कार्यक्रम संयोजक आदरणीय कोशेश्वर ढकाल दाई लगायत यो कार्यक्रम सफल बनाउनका लागि जो जहाँबाट जसरी खट्नु भएको छ यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै एकचोटि सबैले हात माथि गरेर ताली बजाउनुपर्छ। सबैले प्लिज सबैले ताली बजाइदिनु होला है त। Thank you. र आज यो कार्यक्रम सफल बनाउन युके भरिबाट विभिन्न ठाउँबाट विभिन्न संस्थालाई प्रतिनिधित्व गरेर थुप्रै व्यक्तित्वहरू महानुभावहरू आउनु भएको छ। यहाँहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। युकेका हरेक ठाउँमा कार्यक्रमका लागि निम्तो दिनुहुन्छ, साङ्गीतिक प्रस्तुतिका लागि निम्तो दिनुहुन्छ। सबैप्रति सम्मान व्यक्त गर्दै आज आफ्ना प्रस्तुतिहरूबाट तपाईँहरूलाई भरपुर मनोरञ्जन गराउनुहुने सम्पूर्ण कलाकारहरू, विशेष त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका हाम्रो निवर्तमान अध्यक्ष आदरणीय चन्द्र शर्मा, त्यसै गरी पूर्व महासचिव विष्णु खत्री अब आउँदै हुनुहुन्छ, यस पछाडि आउँदै हुनुहुन्छ। उहाँका गीतहरूले सबै मन्त्रमुग्ध हुने कुरामा विश्वस्त छु म पनि। र प्रिय विष्णु खत्रीजी आउँदै हुनुहुन्छ, चन्द्र दाईको प्रोसेस पाण्डे लगायतका कलाकारहरूको प्रस्तुति केही समय पछाडि रहने जानकारी गराउँदै यहाँले मेरा धेरै गीतहरू मन पराइदिनु भएको छ। थुप्रै आज विशेष सबैले लोकगीत गाउनु भएको छ। अब तपाईँहरूले मन पराउनु भएको गीतहरू सकेसम्म तपाईँहरूलाई नचाउने प्रयास गर्दै म केही गीतहरू तपाईँका लागि राख्न चाहन्छु। र मैले यति बेला देखिरहेको छु मेरो प्रिय मित्र व्याम्स कणेल जापानबाट युकेको भ्रमण हुँदै गर्दा मलाई भेट्न भनेर यहाँसम्म आउनु भएको छ टाढाबाट। म प्रिय मित्रलाई हृदयदेखि सम्मान व्यक्त गर्दै अब सबै नाच्ने माहौलमा हुनुहुन्छ, त्यही भएर मैले अब अहिले सुन्ने गीत त मेरो धेरै छ। टन्न पैसा कमाउन मन थियो, सुखै सुखमा रमाउन मन थियो, उमेरले 40 काटिसक्यो, कपालले फुल्न आँटिसक्यो। आदरणीय हेमविष्ट दाई भएपछि म निर्धक्क छु, ढुक्क छु। त्यसकारण आज पनि पापी सहरमा बबाल भोबाट म सुरुवात गर्न चाहन्छु। एकचोटि हल्ला चाहिन्छ सबैको। आमै आमै आमै, नटिङ्ग आमा समूह भनेपछि यति जोरदार हल्ला। यस, अब सबैजना अगाडि है त, सबैजना अगाडि। नटिङ्गबाट आउनुहुने, कोभेन्ट्रीबाट, ओल्भरह्याम्पटनबाट आउनु सबैजना अगाडि है। अब
अब पेट पूजा गर्ने है दाइ, बेसरी नाच्यो, अब नाचियो।
पेट पूजा गर्नु पऱ्यो, अब नाचियो, अब
यहाँ पेट पूजा मोमो पाक्दैछ।
2-4 मिनट
खोइ त प्रोसेसको बाबा,
हरायो क्या हो?
प्रोसेसको बाबै हरायो त हौ।
कहिले जानु?
ल यहाँ चाहिँ बर्मिङहाममा तिजको रमाइलो मेला भइरहेको रहेछ, एकदमै रमाइलो, दामी धमाकेदार।
मेला दामी भयो, दामी धमाका भयो यहाँ चाहिँ।
हजुर, अब हामी टाढोको यात्रा जानुपर्छ, let's go let's go गर्नुपर्छ है। अब
दाइलाई मैले फोन गरेको छु।
सबै रेस्टुरेन्ट साहुहरू छन्।
मालिकहरू मात्रै बस्ने सहर रहेछ नि। सूचना सूचना सूचना,
सबै धनी धनी हो, रेस्टुरेन्टको अनरहरू मात्रै क्या होइन।
मालिकहरूको सहर रहेछ नि त यहाँ त। तपाईँ त कहाँ हराउनु भएको त अनि विपत्त हिँड्नु यहाँ इन्टरभ्यू लिनु पुरा हराउनु भएको नानी
हाम्रो पहिला धादिङ नर्थ समाजको
हो त है। प्रोसेस थाक्यो, थाकेछ कि छैन?
थाका त छैन आन्टी।
भोक लाग्यो होला है, ल खुलाइदिनु ल प्रोसेसलाई के अरे मोमो खुलाउनुहोस् ल, बसेर खानुहोस्, बसेर बसेर खानुहोस्। अब हामी बाटो लाग्नु पर्यो, जाउँ। हजुर, अब जाने जाउँ।
हुन्छ हुन्छ,
ए ल हस्
कता बस्नुहुन्छ? यतै छ
है, जाउँ है।
हजुर।
हजुर ल, अब हाम्रो प्रोग्राम सकेर हामी चाहिँ लन्डनतर्फ लाग्दैछौँ होइन।
हामी चाहिँ लन्डनतर्फ लाग्दैछौँ। यहाँबाट हामी बर्मिङहमबाट शान्ति नेपाल समाज युकेद्वारा आयोजित प्रोग्रामबाट फर्केका छौँ। शान्ति नेपाली समाज युकेलाई धेरै धेरै धन्यवाद छ यो मायाको लागि। र जतिजना पनि यहाँ उपस्थित भइसक्यो, मलाई माया गर्ने मेरा शुभचिन्तकहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much, love you all, thank you.
Love you all हाम्रो तर्फबाट।
एकदम रमाइलो भयो, प्रोग्राम सक्सेसफुल्ली डन। अब हामी घरतर्फ लाग्दैछौँ। Let's go.
सङ्गीतकार होइन, रेडियो नेपालबाट चाहिँ वरिष्ठ सङ्गीतकारको उपाधि जित्न सफल भइसकेको थियो उहाँ पनि। अनि उहाँले मलाई नर्सरीदेखि 10सम्म उहाँले मलाई ट्रेनिङ गराइसक्यो थियो। बेसिक म्युजिकको कोर्सहरू उहाँसँग सिकेँ मैले। त्यसपछि यता गन्धर्व सङ्गीत विद्यालयमा हाम्रो चन्दन कुमार श्रेष्ठ गुरुसँग 2-3 वर्ष सिकेँ मैले। अनि अहिले चाहिँ सेल्फ रियाज।
ए भनेपछि त है केही गीत सङ्गीतको सङ्गीतहरू चाहिँ सिक्नु भएको रहेछ होइन?
हजुर, सिकेको छु।
सङ्गीतको लेसनहरू लिनु भएको रहेछ। त्यही त, त्यतिकै त कहाँ यस्तै राम्रो भोइस निस्किन्छ र होइन?
हजुर, कोही कोही नेचुरल गाउनेहरू पनि हुन्छन् होइन, र ट्यालेन्ट्सहरू, अर्ग्यानिक ट्यालेन्ट्सहरू, जसलाई चाहिँ रियालिटी सोहरूमा चाहिँ बढी भेटिन्छ कि,
त्यही त। हो। ओके।
जस्तो भोइस अफ नेपालमा, नेपाल आइडलमा होइन, नेपाल सिङ्गिङ सुपरस्टार,
गड गिफ्टेड तिम्रो भोइस।
अब हामी अन the वेमा छु बर्मिङहम टु लन्डन।
यस्तो रियालिटी सोहरूमा मेरो भोइस युनिभर्स यस्तोमा चाहिँ भेटिन्छ कि।
सर साइली यति राम्रो ड्राइभर, यति राम्रो राम्रो मान्छे पछाडि, ल सर एक टुक्रा टक्क परेको पस्किनु पर्यो प्रोसेस।
हस् आन्टी, काउवे ब्यान्डको एउटा गीत गाउँछु है।
हस्।
तिमीलाई मैले देखेको हिजो राति सपनीमा, पर्खी बसेको थियो तिमी कसैको लागि दो बाटोमा, खोजी हिँडे विपनीमा, तर भेटाउन सकिन मैले तिमीलाई। सायद तिमी भेटेको भए घुमाउन लान्थे तिमीलाई मर्सिडिज बेन्जमा, मर्सिडिज बेन्जमा।
के थियो
Thank you.
Yeah Mercedes.
Wow, nice
Thank you very much.
nice nice nice.
दामी दामी दामी।
आज त आउँदा 2.5 घन्टा, जाँदा 2.5 घन्टा, हामीलाई चाहिँ 10 मिनटको बाटो जस्तो लाग्दैछ।
Mercedes, मर्सिडिजमा चलाउने यो दले भो
त्यो पनि खतरै भयो, ढिलो आयो तर खतरा आयो।
खतरै हो, ढिलो आयो कडा आयो कडा। ओ कोही किसी से कम नहीं भने जस्तै भयो त।
जाडो भयो अहिले त।
लौ हामी लन्डन आइपुग्यो, गोल दाईको घरमा, गोल अङ्कलको घर आइपुग्यो। प्रोसेस थाक्यो
आइपुग्यो आन्टी।
बाबुको त्यो सामानहरू सबै यहाँ के हाल्नु?
थाक्यो बिचरा, गीत गाएर थाक्यो कि गाडी बसेर थाकेको
यहाँ
गाडीमा
है? गीत गाएर त होइन।
गीत गाएर त होइन।
आमामा यहाँ तिनैजना के गर्दै हुनुहुन्छ, झलको कन्तेरहरू।
के
त्यसो बेला
जानुभयो कि भएन भने थाहै भएन, त्यही भएर
ल दाईको घरमा हामीलाई welcome, हामीलाई पनि welcome छ।
welcome welcome बुहारी नानी। प्रोसेस बाबु ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
ल दिदीलाई पनि, दिदी त आमा लजाउनु भयो नि। ल प्रजु, ल अजय,
नमस्ते नमस्ते नमस्ते
प्रोसेस बाबु ल welcome छ है, फेरि पनि आउनु, दर्शन ल नमस्कार नमस्कार ल जेनी
दिनभरि डुलेर आयो हामी त। ल हामी लन्डन आइपुग्यो। हजुर
कता जानुभएको आज?
welcome
Thank you.
Birmingham
ल यतै जाउँ।
जुत्ता कहीँ?
हजुर
आउनुहोस् आउनुहोस्।
प्रणाम।
ल ल ल यता यता पर्दैन गनास र ल यता कति बजी सक्ने हो र काम?
छैन बिहान।
म एक बजीसम्म। ल ल चेयर्स गरौँ त
कस्तो ल
ल चेस
दाइ।
ल
प्रोसेस, ल चेस बाबु ल।
हुइस ल
ल
आज हामी दिनभरि बिहानबाट हिँडेको हिँडे बिहान, तर म ड्युटी सकेर
सर कालो चिया हाम्रो त,
कालो चिया
बर्मिङहाममा प्रोग्राम सकेर यहाँ लन्डन आइपुग्यो दाइ र दिदीको घरमा।
दाइ र मेरो कालो चिया
आजको प्रोग्राम हामी यहीँ विसर्जन गर्न चाहन्छौँ।
क्या दामी भयो आजको हाफ पेन्ट डाउन यार।
मान्छे नि धेरै पऱ्यो है,
मान्छे 2500
एकदम धेरै थियो,
आमामा बरु त्यति धेरै मान्छे है नेपाली।
2000 प्लस
2500 टु 3000 त थियो होला।
2500
3000 थियो होला दाइ,
त्यही
वरिपरि कम थिएन।
3000 थियो।
मन्डेको दिन नि है फेरि।
मान्छे त अति धेरै, म त छक्कै परेँ।
जम्मै अब त्यो व्यापार व्यवसाय गर्नु भएको
प्रोसेस नक्कले मात्रै, प्रोसेसले त अरू खान्न,
नागलासिया चाबा बिसुङ नागलासिया चाबा।
अनि
खालि नकस्या किन।
युकेको ल्याम पनि खाने भन्दै थियो त बाबु अस्ति अनि है,
मैले खाएँ नि। हजुर, ल्याम्प
ल
कस्तो लाग्यो त ल्याम चप?
चप
यस्तो दामी खाना बनाइराख्नु भएछ मिरा।
मिठो लागेको।